मरेपछि बेड चार्ज तिर भनेर बल्ल पठाउँछ कि यो हस्पिटलले, पहिल्यै रिफर गर्दैन। तर हस्पिटलमा पुरै पैसा पे गरेपछि बल्ल मरेको लास उठाएर मात्रै लान पाइन्छ, नत्र यहाँबाट झिक्न पाइँदैन। यसले मैले सक्दिनँ, म रिफर गर्छु भन्दैन।
तपाईँहरूले त्यो केस अन्त रिफर गर्नु पर्थ्यो, तपाईँहरूसँग स्रोत साधन थिएन छैन भनेर पीडित परिवारले भन्दै गर्दा जबरजस्ती पैसाको लागि अपरेसन गर्नुभयो हो?
होइन, त्यो बिल्कुलै त्यो भन्न मिल्दैन।
अन्नपूर्ण हस्पिटलको चाहिँ लापरवाही अलि बढी भयो, बिरामीलाई केयर पुगेन, स्रोत साधन
लापरवाही मात्रै होइन, अन्नपूर्ण जस कुरो नचाहिँदो काम हात हाल्यो।
यो अपरेसन मैले बाहेक अन्त हुँदैन भनेर किन भन्नुभयो?
होइन, भन्नुभएको
तपाईँको हस्पिटल डक्टर भन्नुभयो, तपाईँको हस्पिटल तपाईँ यस्तो नबोल्नु।
तपाईँको हस्पिटल डक्टरले भनेको
तपाईँले दर्ता गर्नुभएको छ तपाईँको ल्याब?
ल्याब त हाम्रो ल्याबको त सबै हाम्रो ल्याबको चाहिँ हजुरको एसोसिएसनमै हाम्रो चाहिँ उस दर्ता भएको छ सबै।
के एसोसिएसनले अनुमति दिने हो ल्याबको?
हजुर
यो देशमा सरकार छैन?
हजुर, होइन, मेलान हाम्रो होइन, त्यो त भइरहेछ त त्यो।
सरकारको संयन्त्रबाट तपाईँहरूले अनुमति लिनु पर्दैन? कहिले हुन्छ?
अनि हाम्रो त्यो भइसकेको छ ल्याबको त कुरै छैन नि।
कहिले छ? मलाई देखाउन सक्नुहुन्छ?
हामीसँग ल्याबमा हाम्रो इन्चार्जसँग सोध्नु न त्यो त।
सर मलाई देखाउन सक्नुहुन्छ? अहिले देखाउन सक्नुहुन्छ? तपाईँ यसको एमडी हुनुहुन्छ, मैले किन उहाँ गएर सोध्ने?
होइन, मेलान भन्ने चाहिँ ल्याबको चाहिँ हाम्रो एसोसिएसन छ, हाम्रो त्यो एसोसिएसनसँग दर्ता भएको हामीसँग उसहरू पनि छ।
सर त्यो एसोसिएसनले अनुमति दिने हो ल्याबको?
होइन, त्यो त छ त, हाम्रो त्यो ल्याबको त सबै छ त, यहाँ त पूर्वाधारहरू त अनुमति पनि छ होला।
छ होला। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव, आज पनि मैले एउटा दुःखद स्टोरी लिएर प्रस्तुत भएको छु। घटना हो तनहुँको। गोर्खाबाट पोखरातर्फ आउँदै गरेको एक मोटरसाइकल र ट्र्याक्टर बीच दुर्घटना भयो तनहुँको थर्पुमा। मोटरसाइकलमा सवार दुईजना मोटरसाइकल ठोकिए पछाडि लडे र हतार हतार गर्दै त्यहाँका स्थानीयले त्यहाँबाट उद्धार गरे र एम्बुलेन्समा पोखरा पठाए। वर्ष 74 की त्रिलोक कुमारी थापाको पोखरा महानगरपालिका वार्ड नम्बर 10मा रहेको अन्नपूर्ण बाल तथा महिला अस्पतालमा उपचारको क्रममा ज्यान गएको छ र यति बेला आफन्तहरू हस्पिटलको लापरवाही भयो भन्दै सत्य तथ्य थाहा पाउनुपर्छ भनेर एक खालको आन्दोलन गरिरहँदा आज पनि म तपाईँसँग यहाँबाट जोडिएको छु। यहाँलाई स्मरण गराउँ दर्शक महानुभाव, केही समय अगाडि मात्रै 11 महिनाको बच्चालाई उपचार गर्ने क्रममा पोखरा महानगरपालिका वार्ड नम्बर 10 शिवचोकमा रहेको अन्नपूर्ण अस्पतालले लापरवाही गर्यो र बच्चाको ज्यान गयो भनेर रुँदै आफ्नो बच्चाको शव काखमा लिएर आमा सार्वजनिक भएकी थिइन्। त्यो विषय सेलाउन नपाउँदै फेरि पनि यहाँ घटना हुँदै गर्दा कतै हस्पिटलले लापरवाही गरेको छ कि भनेर शङ्का गर्ने यथेष्ट आधारहरू भएरै आफन्तहरू अहिले एक खालको आन्दोलन गरिराख्नु भएको छ। यहाँलाई स्मरण गराउँ, पोखरा महानगरपालिका वार्ड नम्बर 10 शिवचोकमा रहेको अन्नपूर्ण महिला तथा बालबालिका अस्पताल। यहाँलाई स्मरण गराउँ, फेरि पनि यो अन्नपूर्ण अस्पताल भनिए तापनि विशेष त यो अस्पताल महिला र बालबालिकाको लागि खोलिएको, सरकारले अनुमति त्यसैका लागि दिएको। एक्सिडेन्ट केस यहाँ लिन मिल्थ्यो वा मिल्दैन थियो, दुर्घटनाको केस यो हस्पिटलले लिन मिल्थ्यो वा मिल्दैन थियो। सँगै यो हस्पिटलको वैधानिकतासँग जोडिएर पनि हामी केही गम्भीरतापूर्ण ढङ्गबाट सवाल गर्ने कोसिस गरिरहेका छौँ आजको कार्यक्रममा हस्पिटल प्रशासनलाई। दर्शक महानुभाव, केही समय अगाडि मात्रै 11 महिनाको शिशु जो उपचारको क्रममा ज्यान गयो र हस्पिटलले लापरवाही गर्यो भन्दै एक आमा रुँदै काखमा च्यापेर बच्चाको शवलाई काखमा च्यापेर हारगुहार मागिरहेको दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका थियौँ। केही समय बित्न नपाउँदै फेरि अर्को घटना भएको छ यो हस्पिटलमा। साँच्चीकै हस्पिटलसँग स्रोत साधन छैन र लापरवाहीकै कारणले ज्यान गयो वा त के कति कारणले, आफन्त के भन्छन् र घटनासँग जोडिएर प्रत्यक्षदर्शी खास के भन्छन्?
यो यार यहाँ त लेक्चर दिइरहेको रहेछ, यहाँ त लेक्चर दिइरहेको, यो त्यसले लेक्चर दिइरहेको छ यार। यो हस्पिटल हो, एक्सेप्ट गर्ने को म्यानेजिङ डाइरेक्टरले त्यो तानेर ल्याऊँ, म तानेर ल्याउँछु, म तानेर ल्याउँछु। त्यो को बाहिर आएर लेक्चर दिने? म्यानेजिङ डाइरेक्टरले यार पैसा छ भन्दामा गयो।
नमरिन्जेल कुरेर बस्छ, मरेपछि एउटा यत्रो पेपर दिएर बेड चार्ज लिएर आज 10-15
ए भाइ, तपाईँको बच्चा कहिले त्यस्तो भएको?
त्यत्तिको डाक्टर साहबले त्यो बोल्नु राम्रो होइन।
दिन जति भयो। मेरो भान्जा मरेपछि बेड चार्ज तिर भनेर बल्ल पठाउँछ कि यो हस्पिटलले, पहिल्यै रिफर गर्दैन।
तपाईँको बच्चा भएको
हामीलाई बाटोमै केही भयो नि त ओहो ढुक्क त लाग्छ नि त, नबाच्ने रहेछ। तर हस्पिटलमा पुरै पैसा पे गरेपछि बल्ल मरेको लास उठाएर मात्रै लान पाइन्छ, नत्र यहाँबाट झिक्न पाइन्न कि। यसले मैले सक्दिनँ म रिफर गर्छु भन्दैन।
हो, त्यही भन्नुभयो, त्यही गलत हो, उहाँको गलतै त्यही।
त्यसो
त्यस्तो गर्न पाइँदैन नि त।
सबुत त यहीँ छ त, प्रुफ।
हामी चामोसा पीडित यो
यहीँ रहेछ नि, हामीलाई पनि त्यही भन्नुभयो डाक्टर साहब,
त्यही हो कि यो आफूले नसकेपछि त हामीलाई आश हुन्छ नि त, हामी पैसा मात्रै फ्याँक्न त आएको होइन।
त्यही नै गल्ती हो डाक्टर साहब, सब देखाउनु भयो।
तपाईँहरूले यदि त्यो अनुसारको स्रोत साधन छैन भने त रेफर गर्नुहुन्थ्यो नि त।
सर एकछिन सर, हजुरले एउटा कुरो स्वास्थ्य भनेको त प्रसुति ड्युटी हस्पिटल हुन्छ, तर प्रसुति गृह भनेर राखेको छ नि त।
तर तपाईँ सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्।
प्रसुति तपाईँ हस्पिटल हुन्छ क्या सर, प्रसुति गृह भनेर राखेको छ नि त।
तपाईँले अस्ति पनि भर्खरै एउटा बच्चा मरेको केसमा तपाईँ लफडा परिरहनु भएको छ, अहिले पनि फेरि तपाईँ यस्तै छ।
छ त्यो हामी न्युज देखिरहेछौँ, न्युज पढिरहेछौँ सर।
तपाईँहरूको लापरवाही त भएको बुझ्यो नि त।
न्युज पनि हामी
एकदम धेरै लापरवाही
मान्छेको ज्यानको कुरा छ नि, मान्छेको
मान्छेको रिफर गरिदिया भइहाल्थ्यो।
के भने रिफर गरिदिए
सरकारी हस्पिटल पठाइदियो।
भएपछि त्यो
तपाईँले एउटा कुरा बुझ्नुहोस्, रिफर गरेर बिरामी बाटोमा तपाईँले यसले तैँले मारेको भन्नुभयो भने त तपाईँले एउटा मेन्टालिटी बनाइसक्नु भएको छ क्या। तपाईँले
दुश्मनी छ र चाहिँ तपाईँलाई चाहिँ फसाउने मेन्टालिटी हामीले बनाउने भने
डक्टरले बिरामीलाई नराम्रो गर्छ र भने
डक्टरले नराम्रो गर्यो भनेर हामीले भनेको छौँ र केयर गर्नु भएन भने
उहाँले मारेको भन्नु
कसले भने मारेको? होइन, तपाईँले केयर पुगेन भने हो, तपाईँले केयर पुगेन भने हो र सत्य हो फेरि यो कुरा तपाईँले स्वीकार्नु।
सुन्नुहोस्, त्यो होइन, म
90 ल्याउने मान्छे मात्रै फर्स्ट हुन्न क्या सर, एसएलसीमा 61 ल्याउने मान्छे फर्स्ट हुन सक्छ, सबैले 60 लिएर आयो भने।
सर यसलाई सुन्नु, यसलाई धेरै छलफल हुँदैन, सोल्युसनपट्टि जाउँ न हामी। ल
तपाईँ विवादमै ल्याउन खोज्यो भने त तपाईँको बदनाम त हाम्रो त केही हुँदैन, हाम्रो त मान्छे मऱ्यो भने विवादले तपाईँलाई फाइदा गर्ने भन्ने मलाई चाहिँ लाग्दैन। तपाईँहरू जतिको मान्छेले हामी के भन्नु, छलफल गर्नु
सबै कुरा
होइन, तपाईँहरूले भित्र बोला, तपाईँ बाहिर बस्नु भने क्या तपाईँ?
आउनु तपाईँहरू
यहाँ बोल्न मिल्दैन, हामीले अधिकार छैन। होइन, मैले भन्दा यहाँको एमडी चाहिँ को आउनु मिल्दैन? एमडी आउँदा कुरा गर्नु त नि। किन एमडी चाहिँ आउँदैन भने राजा हो।
नगर नि त बाहिर।
हाम्रो त मान्छे मरेछ त यहाँ, लास पनि तपाईँहरू दिनुभएको छैन त। के कुरा गर्नु?
तपाईँको बिजनेसको चाहिँ आफ्नो हामीले यसरी हल्ला गर्ने भने हामीले त
राम्रो मान्छेले गरे चाहिँ उहाँले गर्नु पर्छ। एमडी भनेको
सोधपुछमा आएर यहाँ सोधेको छु, प्रशासन बोलाउनु बहिनी, हामी छलफल होइन, मैले के भने त राम्रो तरिकाले प्रशासन बोलाउनु, दुई तिनजना भएर छलफल गरौँ, कसरी टुङ्गाउनु पुर्याउनु टुङ्गाउँ भने हो।
तपाईँहरूको मान्छेले गर्नुहोस्, डक्टरले भने यस्तो भयो उस्तो भयो भने
तपाईँहरूले यहाँ व्यवहार गर्न थाल्नुभयो, गर्नुभयो, अब आयो भिडियो खिच्यो, त्यो हाम्रो कुरो त होइन, होइन? र बसौँ नि त, बसौँ, हामी त बसौँ भनेको त अहिले बसौँ।
तपाईँहरूको ठुलो मान्छे माथिको छ नि राजा, राजा ल्याएर कुरा गर्नुहोस् त। कुरा गर्नु, हामी त हेर्नु नआउनु तपाईँहरू कुरा सुन्न नआउने हामीले के छ गोप्य कुरा नराम्रो कुरा छ होइन, सुन्न त हामीले पाउनु पऱ्यो नि त। भित्र के कुरा हुन्छ हामी सुन्नु नपाउने होइन, भित्र के कुरा छ हामी सुन्नु नपाउने, नपाउने भए हामी बाहिर जान्छौँ।
उहाँले भन्नुहुन्छ।
गर्नुहोस् त कुरा, किन बाहिर जानुहुन्छ? बाहिर चाहिँ किन जानुहुन्छ?
दर्शक महानुभाव, हामी त्यही स्टोरीसँग जोडिरहेका छौँ। घटना हो तनहुँ जिल्ला थर्पू। गोर्खाबाट पोखरा आउँदै गरेको एक मोटरसाइकल ट्र्याक्टरसँग ठोकिन्छ र दुर्घटना हुन्छ। दुर्घटनामा घाइते भएकी 74 वर्षीय त्रिलोक कुमारी थापा, उनको उपचार महिला बालबालिका अस्पताल अन्नपूर्णमा हुँदै गर्दा ज्यान गएको छ। त्यो घटनासँग जोडिएर मैले केही थप जानकारी लिने कोसिस गरिरहेको छु कि मसँग हुनुहुन्छ त्यो घटनालाई नजिकबाट देख्नुभएका प्रत्यक्षदर्शी एकजना भाइ, कुराकानी गर्छु। नमस्ते, के नाम हजुरको?
नमस्ते। विज्ञान परियार।
ओके, त्यो थर्पुमा भएको घटनाको विषयमा अलिकति भनिदिनुहोस् न, घटना कसरी भएको थियो?
घटना जस्तै हामी यताबाट गइरहेको थियो होइन, अनि उताबाट आउनुभएको थियो उहाँहरू। अनि हामी गाडी साडी केही आएको थिएन, अनि हामी आफ्नै बाटो आइरहेको थियो। अनि यताबाट साइड साइड च्याप्दै साइड च्याप्दै आएको थियो मोटरसाइकल, सिधै आएर झ्याम्मै पस्नु भयो कि।
ए, तपाईँ पनि त्यही ट्र्याक्टरमा यात्रा गरिराख्नु भएको थियो? त्यस पछाडि घटनास्थलमा चाहिँ बिरामीको जो घाइते हुनुभयो नि, अवस्था कस्तो थियो? बोल्नु भएको थियो उहाँहरू?
ठ्याक्कै उहाँ त मुनि पस्नु भयो के अरे टायरनिर। त्यसपछि अनि ल ल निकाल्न जाऊँ भन्दाखेरि अलि अलि बिस्तारै अलि माथि तान बाबु भन्नुभयो उहाँले चाहिँ त्यति बेलै। अनि आमाको चाहिँ आमातिर चाहिँ हामी गइएन, यता उहाँलाई निकाल्न खोजियो। अनि
ओके, उहाँहरू मोटरसाइकलमा दुईजना हुनुहुन्थ्यो, आमा र छोरा।
हजुर। हजुर।
यो कति बजीतिरको घटना हो?
यो ठ्याक्कै 12:30 जति भएको थियो होला।
दिउँसोको 12:30 बजे।
हजुर।
तपाईँहरूको ट्र्याक्टर लोडमा थियो कि थिएन?
खाली थियो।
ए, खाली ट्र्याक्टर थियो।
हजुर।
ट्र्याक्टर स्पिड थियो र?
थिएन ट्र्याक्टर स्पिड।
जब तपाईँहरूले त्यो बिरामीलाई चाहिँ त्यहाँबाट उद्धार गरेर पोखरा पठाउनु भयो नि, केमा पठाउनु भएको थियो?
एम्बुलेन्समा।
ए, एम्बुलेन्समा पठाउनु भएको थियो? दुइटै बिरामी एकैचोटि एम्बुलेन्समा चढाउने बेलामा चाहिँ देख्नु भएको थियो?
एम्बुलेन्समा चढाएको त म यता फोन गर्न लागेँ, चढाउन त भाइहरूले स्टाफहरूले चढायो। अनि स्टाफ जानु पऱ्यो एकजना भनेर स्टाफलाई पठाइदिएको।
अनि त्यति बेला चाहिँ चढाउने बेलामा उहाँहरूको स्वास्थ्य एकदम नाजुक थियो कि कस्तो थियो? हल्का घाइते भए जस्तो देखिनुहुन्थ्यो कि कस्तो थियो?
आउँदा त बोल्नु भएको थियो अरे आफ्नो श्रीमतीहरूसँग नि त्यो दाइ।
दाइ?
हजुर।
अनि आमा?
आमा चाहिँ आया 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 भन्नुभएको थियो अरे।
आया आया भन्नुभएको रहेछ। हुन्छ, जे देख्नुभयो हामीलाई जानकारी दिनुभयो, यहाँलाई धन्यवाद है।
हुन्छ, thank you.
Annapurna हस्पिटलको चाहिँ लापरवाही अलि बढी भयो, बिरामीलाई केयर पुगेन, सुरो साधन
लापरवाही मात्रै होइन, अन्नपूर्ण जस कुरो नचाहिँदो काम हात हाल्यो।
होइन, नचाहिने क्रिटिकल केसहरूमा रिफर गर्नु पर्थ्यो होइन।
किनभने नभएको ठाउँमा हात हाल्यो।
म मात्रै सम्पन्न, म मात्रै जान्ने छु, मैले मात्रै गरेको छु भने तपाईँको कुरा त कहाँ फलप भयो? हामी अहिले किन आयौँ भन्ने कुरो चाहिँ तपाईँले के, तपाईँको यहाँ हस्पिटलले के भन्यो बिहान मसँग भने यो बिरामी त दायाँ बायाँ लानै मिल्दैन, काठमाडौँ ल ल भने होइन, तपाईँको यहाँ बाटा रोडा लाने बित्तिकै मर्छ भने बिरामी काठमाडौँ लाँदा पनि मरेन भने त झुट बोल्दो रहेछ भने बल्ल प्रमाणित भयो त हामीलाई। अनि कतिखेर भन्न आउने बिहानसम्म त हामीले उहाँलाई विश्वास गरेको थियौँ।
पुलिसले बोल्नै मिल्दैन, पुलिसले
यही कुरा चाहिँ उहाँहरूले महसुस गरेर हो, मैले नभए पनि उहाँले जिम्मा लिनुपर्ने देवेन्द्र गुरुङले बोले हो भने हामीले गल्ती गरेकै हो होइन। उहाँले महसुस गरेर अब कसरी समस्या समाधान गर्ने भन्नुभयो भने छिटो कुरो निकास निस्किन्छ होइन। उहाँले हामीले गल्ती गरेकै छैन, हामीले चाहिँ पाएको अधिकार प्रयोग गरे भन्नुभयो भने चाहिँ त्यसले निकास दिँदैन।
ल्याप्चेला हौ सक्यो तिमीहरू भन्ने भयो।
ल्याप्चेला सबै आधार मान्नुभयो भने हामी पनि सबै कुरो मान्दैनौँ।
पिलो चिर्न पनि त हुन्छ।
त्यो त त्यही भनेको त मैले।
र अर्को कुरा, तपाईँ हामीलाई बिरामी भन्नुहुन्छ, यो बिरामी यहाँबाट लानै मिल्दैन काहीँ पनि,
उचाल्नै मिल्दैन।
तपाईँहरूले चाहिँ बिरामीलाई यहाँबाट लिएर उहाँ कता पृथ्वी चौकी कता लगेर चाहिँ सेटिस्फाई गर्न मिल्छ।
कालीगण्डकी।
जब त्यो बिरामी यहाँ व्हिलचेयरमा
अनि हामी चाहिँ काठमाडौँ लान्छु भन्दा फेरि यहाँबाट
त्यो बेडबाट उचाल्नै मिल्दैन, उचालिस त ब्लिडिङ भएर मरिहाल्नुहुन्छ अन the spot.
मैले भन्दा यो अपरेसन अरू कसैले गर्न
जबरजस्ती गर्ने, पैसा असुल्ने अनि मऱ्यो
त्यो नियत राम्रो देखिएन।
हुनुहुन्थेन, हामीलाई थाहा छैन। तपाईँले गरेको गल्ती त स्वीकार्नु होइन, आफूबाट भएको गल्ती स्वीकार्नु भयो भने न
स्वीकार्नु भने यसो जडमा हामी पनि खोतल्छौँ।
केही पनि स्वीकार्नु भएन भने त अनि
तपाईँको जडमा पाइन्छ या पाइँदैन के हो अथेन्टिक हामी पनि खोतल्छौँ सर। खोतल्ने सर, अब खोतलौँ सुरु गरौँ सर हामी पनि।
तपाईँको फिल्डमा तपाईँ क्वालिफाइड हुनुभयो होला, हाम्रो फिल्डमा हामी पनि काहीँ न काहीँ छौँ क्या।
सर तपाईँलाई राम्रो छ कार ड्राइभिङ छ, तर मोटरसाइकल लाइसेन्स तपाईँ कार हिँड्न पाउनुहुन्न, समातिन्छ भाइ, तपाईँलाई त्यो पनिसमेन्ट गर्छ सर, त्यही हो सर यो।
त्यो पनि म सानो एउटा भने डाक्टर साहबलाई हजुरको चाहिँ पढाइ विषय, हजुरको अनुभव विषय हामी इन्सल्ट गर्न खोजे होइन। तपाईँ एकदम सबै चिन्नुहुन्छ, सबै एकदम छ। म जस्तो म एउटा महिला, म अहिले 60 वर्ष भएँ, म भात पनि पकाउँदा पकाउँदा बुढी भए मान्छे, मैले यहाँ चुलो र ताउलो नभए भात पकाउन सक्छु सर? अनुभव त मलाई छ नि, सक्छु सक्दिनँ। हजुरलाई भन्न खोजेको त्यति हो, अनुभवी हुनुहुन्छ, तपाईँलाई मान हामी मान्छौँ। तपाईँको हस्पिटल होइन, तपाईँको हस्पिटलमा त हुनु काम हुनु पऱ्यो नि त।
पकाउँदै हिँड्नु नि त भएन।
तपाईँको एउटा जब सानो सिटी खाम छैन, अनि एउटा चाहिँ के अरे ऊ के अरे लिफ्ट केही छैन, तपाईँको आइसियु हेर्नु त, आइसियु त्यस्तो छ सर, एकदम ठिक छ। तर त्यस्तो
बिहान 6 बजे आइसियुमा मरेको बिरामी मान्छे त्यही छ, कम्ती अर्को रुममा हुनु पर्दैन। यतापट्टि आमा मरिरह, यतापट्टि छोरो, ती आमा पीडा देखेर कति पीडा भयो क्या त्यो लास देखेर।
गर्दाखेरि 50% मान्छे हुँदैन। मेरो छोराबारी डक्टर छ, के हुँदैन। त्यो बेला तपाईँको लास मार्दा त्यो सधैँ आइसियुमा त्यही बेडमा राख्ने हो, तपाईँ एउटा चाहिँ मुर्दा घर हुनुपर्छ पर्दैन। अनि के हो त, टाउको चिर्दै गर्ने, टाउको चिर्ने मान्छे सबै सक्सेस हुनु भन्ने छैन डाक्टर साहब। तपाईँको मैले तपाईँको चाहिँ अनुभव, तपाईँको पढाइलाई मैले सरी मैले तपाईँले इन्सल्ट गरेँ होइन, तर तपाईँ जुन गर्ने ठाउँ छ नि त्यो व्यवस्थित भएन, त्यो कारणले गर्दाखेरि
केयर भएन,
त्यो चिज भएन नि त। त्यो सबै चिज भए त मर्दै मर्दैन थियो त्यहाँ।
हाम्रो बिरामीको साधन स्रोत सबै सम्पन्न भएर गरियो या कसरी गरियो क्या
त्यो कुरा अथोरिटी थियो कि थिएन त्यो कुरा।
सुन्नुहोस्, अब म बोलौँ एकछिन।
बोलौँ।
बिना एउटा कुरा बुझ्नुहोस्, बिना साधन स्रोतको अपरेसन कहिले पनि गर्दैन है। यहाँ टाउको अपरेसन पहिलोचोटि मात्र भएको होइन, पहिला नै भएको हो। तपाईँहरू एउटा कुरा बुझ्नुहोस् होइन, तपाईँले जुन भन्नुभयो नि साधन स्रोत छैन, आइसियु कस्तो छ के छ, यो कमेन्ट तपाईँले बिरामी आएपछि पनि सबै कुरा सबै मान्छेले एसआई आइएसआई स्ट्यान्डर्डको बनाउने भन्ने कुरा सम्भव पनि छैन। एउटा कुरा बुझ्नुहोस्, तपाईँले हामीले उहाँलाई अपरेसनको भेन्टिलेटरको बिरामी, अति क्रिटिकल बिरामी जसलाई हामीले भनेर अपरेसन गरेको हो है, साधन नभइकन अपरेसन गरिन्न, त्यो कुरा बुझ्नुहोस् न। साधनै छैन भनेर अपरेसन गर्ने कुरा हुँदैन, टाउको जस्तो कुरा सिम्पल कुरा होइन, त्यो कुरा तपाईँले बुझ्नुहोस्। तपाईँले बुझ्नुभएको छ, सबै कुरा बुझ्नुभएको छ। यहाँ समस्या के भयो तपाईँहरूलाई, बिरामी राम्रो भएको भए अहिले कुरा अर्कै हुन्थ्यो, बिरामी बिग्रियो त्यसले गर्दा तपाईँ कुरा हुनुहोस्। हामी डक्टरको नाताले कहिले पनि बिरामीलाई नराम्रो गर्ने भने कहिले पनि हार्म गर्दैन है। तपाईँले एउटा बुझ्नुहोस्, बिरामीको अवस्था कस्तो थियो पहिला, त्यो बेलामा कोही पनि आउनु भएन।
अहिले परेर बाटो अनि गाउँबाट को आउँछ तपाईँ त्यही भएर हेपेर गर्नु तपाईँले, त्यही भएर हेपेर गर्नु तपाईँले।
त्यही त भन्दैछु नि, हामीले हेपेर गरेको जे भन्नु छ हजुर, त्यो कुरा कसरी कोही पनि बिरामीले हामीले माया गरेर हेपेर अपरेसन गरेर रातिको 1 बजेसम्म गएर हामी अपरेसन गरेर
किन होइन? राख्ने, म त जानु दिने पैसा नदिने, अनि त्यसो हाम्रो उपचार नाम नदिने, तपाईँ त्यहाँ पोको पारेर राख्ने।
होइन, ठिक छ, हाम्रो परिवार छैन, हामी 1 बजेसम्म अपरेसन गरेर अनि 1 बजे सुन्नुहोस्, अपरेसन 1 बजे र सकेर हामी 1 बजे 1:30 बजे 2 बजे घर पुगेछौँ होइन।
यहाँ बाहेक अन्त हुन्न भनेर किन भन्नुभयो? यहाँ बाहेक यो अपरेसन मैले बाहेक अन्त हुँदैन भनेर किन भन्नुभयो?
तपाईँको हस्पिटल डक्टर भन्नुभयो, तपाईँको हस्पिटल तपाईँ यस्तो नबोल्नु।
हामीलाई एक देखाइरहँदाखेरि फेरि यो भएको के भन्दाखेरि अनि त्यसपछि
होइन सर, तपाईँको यो केसमा त म्याक्सिमम लापरवाही छ, तपाईँले स्वीकार गर्नुपर्छ। म्याक्सिमम लापरवाही छ।
अनि त्यसपछि मैले बाहेक अपरेसन अरूले गर्न सक्दैन भनेर अनि त्यसपछि हलचल गराउनु
यो हस्पिटलमा म्याक्सिमम हामीले नि हेरेका छौँ। म्याक्सिमम लापरवाही अनि बिरामीको आफन्त फर्काउने र अन्त ठिक गर्ने। तपाईँहरू हस्पिटल हो कि गुन्डागर्दी हो?
अन्त मैले रेकर्ड गर्न लाग्थेँ, रेकर्ड चाहिँ गरिनँ मैले।
यसमा चाहिँ होइन ठिकै छ, जे भयो भयो।
अनि मेरो कुरा सुन्नु
वास्तविकता आखिर के थियो र भएको के थियो, हस्पिटल प्रशासनको विषयमा हामीले थप जानकारी लिन खोजिरहेका छौँ। तनहुँको थर्पुमा भएको घटना र त्यो घटनासँग जोडिएर बिरामी उपचार गर्न यहाँ आइसके पछाडि वर्ष 74 एक वृद्धको ज्यान गएको छ। मसँग यति बेला हुनुहुन्छ, म कुराकानी गर्दैछु डाक्टर शङ्कर पौडेल, जो अन्नपूर्ण हस्पिटल भनिए तापनि विशेष त यो अस्पताल बालबालिका र महिलाका लागि खोलिएको स्पेसल अस्पताल हो। नमस्ते, स्वागत छ।
हजुर नमस्कार सर, Thank you, धन्यवाद।
यो हिजो भएको घटना खास के थियो अलिकति सरसर्ती भनिदिनुहोस् न।
हजुर त्यो उहाँ चाहिँ 70-74 वर्ष अथवा 70 वर्षको वृद्ध हुनुहुन्थ्यो। एक्सिडेन्ट भएर उहाँको चाहिँ मल्टिपल बोन फ्र्याक्चर पनि थियो। अनि त्यसपछि हजुरको टाउकोमा पनि हजुरको इन्टरनल ब्लिडिङ भएको थियो। अब त्यो क्रममा चाहिँ हजुरको चाहिँ उहाँलाई चाहिँ आएपछि चाहिँ प्राइमेरी रिससिटेसन गरिसकेपछि हाम्रो टिमले चाहिँ हजुरको चाहिँ तुरन्त हाम्रो न्युरोसर्जनलाई पनि खबर गरे जब इन्टरनल ब्लिडिङ छ भन्ने कुरा भएपछि अनि उहाँ पनि आउनुभयो। उहाँलाई चाहिँ भेन्टिलेटरमा राखिएको थियो। सडनली उहाँको चाहिँ भाइटल्सहरू चाहिँ एकदम अनस्टेबलै थियो। अनि उहाँलाई चाहिँ हामीले न्युरोसर्जन हाम्रो डाक्टर राजनलाई चाहिँ उहाँलाई खबर गरिसकेपछि उहाँले चाहिँ राति चाहिँ अपरेसन गर्नुभयो, फेरि भेन्टिलेटरमा राख्नुभयो र अवस्था चाहिँ धेरै उहाँको भनाइअनुसार धेरै नै जटिलै थियो। मैले देख्दाखेरि पनि जटिलै थियो उहाँको।
ओके डाक्टर, मैले अलिकति दृश्य देखेँ होइन, त्यो आमाले चाहिँ पानी भनेर बोलेको पनि केही भिडियो मैले देखेँ।
हजुर
मैले यहाँनिर सवाल यहाँलाई गरेँ, यो हस्पिटल आखिर खास के का लागि हो र के के हस्पिटल हो यो?
होइन, हजुरले भेन्टिलेटरमा हुनुहुन्थ्यो होइन। अब हजुरको मैले
सर प्रश्न बुझ्नु भएन, मैले सिधा सोधेको छु, यो विशेष त यो हस्पिटल के का लागि?
हजुर हाम्रो त यहाँ अब आउने उसहरूलाई चाहिँ सेवा दिने हो, स्वास्थ्य सबै बिरामीहरूलाई।
उस भनेको के, कस्तो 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 सबै खालको बिरामी हेर्न पाउनुहुन्छ तपाईँहरूले?
हजुर हाम्रो प्राथमिकता चाहिँ हजुरको चाहिँ बाल तथा महिला नै हो सर होइन। अब त्यो सँगसँगै हाम्रो पेरिफेरल डिपार्टमेन्टहरू पनि छन्, अर्थोपेडिक।
सुन्नु, त्यो बिरामी हिजो तपाईँले भर्ना लिएर अपरेसन गर्न मिल्थ्यो कि मिल्दैन थियो कानुन त?
हजुर अब त्यो अवस्था हेरेर पनि हुन्छ। अब कति कुराहरू त कानुनमा पनि अब बिरामीलाई चाहिँ बचाउनै पर्ने छ भने अब रिफर गर्नुभन्दा अब यहीँ अप्सन गरेर के राम्रो हुनसक्छ भन्ने त्यो प्रश्न अब त्यस्तो उस छ भने त हामीले बिरामीलाई भनेर पनि गर्नै पर्ने हुन्छ।
सर तपाईँको भन्दा धेरै एक्सपोर्ट हस्पिटलहरू, ठुला ठुला हस्पिटलहरू आसपासमा 1 किलोमिटर 2 किलोमिटरको आसपासमा थिए। तपाईँको विशेष त यो अस्पताल महिला र बालबालिकाको लागि हो, यो सबैलाई जगजाहेर भएको कुरा हो। एक्सिडेन्टको केस त्यो पनि तनाउदेखि आएको, तपाईँहरूले त्यो केस अन्त रिफर गर्नु पर्थ्यो, तपाईँहरूसँग स्रोत साधन थिएन छैन भनेर पीडित परिवारले भन्दै गर्दा जबरजस्ती पैसाको लागि अपरेसन गर्नुभयो हो।
होइन, त्यो बिल्कुलै त्यो भन्न मिल्दैन, किनभने न्युरो सर्जरीको सेटअपमा चाहिँ हाम्रो यहाँ दुईवटा बच्चाहरूको चाहिँ टाउको अपरेसन पनि भएको छ, राम्रो पनि भएर गएका छन् उहाँहरू। तर दुर्भाग्य चाहिँ उहाँको चाहिँ अलिकति जटिलै थियो भन्नु पऱ्यो। अब विस्तृत रूपमा त हाम्रो डाक्टर राजन शर्मा उहाँ पनि न्युरो सर्जन नै हुनुहुन्छ, उहाँले पनि भन्नुहोला यसको बारेमा होइन।
ओके, तपाईँहरू धेरै कुरामा लिगल हुनुहुन्छ होला, तर केही कुरामा इलिगल हुनुहुन्छ। I have proof. यसको जवाब छ तपाईँसँग?
इलिगल त अब सेवा गर्दाखेरि अब इलिगलै त भन्न त नमिल्ला।
सर तपाईँको हस्पिटलमा तपाईँले अनुमति लिँदाखेरि जुन जुन कुरामा सिग्नेचर ठोक्नु भएको छ नि, खोइ यो हस्पिटलमा आज जनताले प्रश्न गरेका छन्, स्वयं मैले पनि तपाईँलाई प्रश्न गरिरहेको छु,
के को कुरा गर्नुभयो? मैले कुरा
यो हस्पिटलमा खोइ लिफ्ट,
होइन, लिफ्ट त यस्तो छ सर, अब हाम्रो अहिले होइन सर, यसमा चाहिँ म हजुरलाई स्पष्ट भन्छु, हाम्रो चाहिँ हजुर
ऱ्याम्प खोइ? हिजो लाइसेन्स लिने बेलामा त सिग्नेचर गर्ने तपाईँ कि म? मैले सिग्नेचर गरेँ हो?
होइन हाम्रो पूर्वाधार होइन, त्यसरी भन्न मिल्दैन हजुरले त्यस्तो यो हजुर
पैसाका लागि तपाईँले जे पनि गर्नुहुन्छ। के गर्नुभएको त? अस्तिको बच्चाको विषय पनि सेलाउनु नपाउँदै फेरि आज 74 वर्षीय आमाको ज्यान गएको भनेर आन्दोलन गरिराख्नु भएको छ बाहिर स्थानीय।
होइन, त्यो त हजुरको चाहिँ अलिकति यो विवाद भएको चाहिँ हजुरको चाहिँ लासलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरामा हो होइन। अब होइन त्यो त अब हामी यहाँ हाम्रो त्यो एक्सिडेन्ट गर्ने ट्र्याक्टरको पनि आउनुभएको छ, पीडित पक्ष पनि हुनुहुन्छ, हामी म्यानेज।
ए कसरी लाने रे त अब लास्टलाई? ठिक छ सर, ठिक छ, मैले माने। मैले तपाईँलाई सिधा प्रश्न गरेको छु, तपाईँ 25 सयको अस्पताल हो, 29 सय चलाइराख्नु भएको छ मेरो रेकर्ड अनुसार।
हजुर
त्यो अनुमति तपाईँलाई यो देशको कुन चाहिँ पावरफुल मान्छेले अनुमति दियो?
होइन, हजुरको चाहिँ 25 सय भनेको चाहिँ हामीले चाहिँ 49सम्म चाहिँ हामीले राख्न मिल्छ हजुर सर।
तपाईँसँग अनुमति छ?
हजुर छ सर।
लिफ्ट अथवा ऱ्याम्प खोइ?
होइन लिफ्ट र ऱ्याम्पको त हामीले चाहिँ अब तुरुन्तै तत्कालीन हाम्रो एक्सपान्सनको फेजमा छ हस्पिटल। अब विदिन 1 to 2 months हामी चाहिँ लिफ्ट ऱ्याम्पहरू हस्पिटललाई चाहिने पूर्वाधारहरू त हामी पूर्ण रूपमा सबै तयार गर्छौँ।
कति वर्ष भयो हस्पिटल चलाउनु भएको?
मैले ठ्याक्क 2 वर्ष भयो सर।
कमाउँदै अनि बनाउँदै जाने अनि जनतालाई चाहिँ लुटिराख्ने तपाईँहरू?
होइन त्यसरी भन्नु मिल्दैन हजुरले, त्यसरी यो उसमा आएर लुटिराखेको कुरा त गर्नै मिल्दैन।
के गर्नुभएको छ तपाईँले? ल भन्नु नि त।
अनि
तपाईँको ल्याबप्रति अहिले वैधानिक प्रश्न उठेको छ, तपाईँले दर्ता गर्नुभएको छ तपाईँको ल्याब?
ल्याब त हाम्रो ल्याबको त सबै हाम्रो ल्याबको चाहिँ हजुरको एसोसिएसनमै हाम्रो चाहिँ उस दर्ता भएको छ सबै।
के एसोसिएसनले अनुमति दिने हो ल्याबको?
हजुर
यो देशमा सरकार छैन?
हजुर होइन मेलान हाम्रो होइन त्यो त भइरहेछ त त्यो, अनि हाम्रो त्यो भइसकेको छ ल्याबको त कुरै छैन नि हामी।
सरकारको संयन्त्रबाट तपाईँहरूले अनुमति लिनु पर्दैन? कहिले हुन्छ? कहिले छ? मलाई देखाउन सक्नुहुन्छ?
हामीसँग ल्याबमा हाम्रो इन्चार्जसँग सोध्नु न त्यो त।
मलाई देखाउन सक्नुहुन्छ? अहिले देखाउन सक्नुहुन्छ? तपाईँ यसको एमडी हुनुहुन्छ, मैले किन उहाँ गएर सोध्ने?
होइन, म एमडी हो, तर कुनै कुनै उसहरू कुराहरू त हजुरको चाहिँ इन्टरनल डिपार्टमेन्टहरूको कुरा त उहाँसँग नि एकचोटि प्रश्न गर्नु पऱ्यो नि। मलाई जहाँसम्म लाग्छ हाम्रो मेलान भन्ने चाहिँ ल्याबको चाहिँ हाम्रो एसोसिएसन छ, हाम्रो त्यो एसोसिएसनसँग दर्ता भएको हामीसँग उसहरू पनि छ।
सर, त्यो एसोसिएसनले अनुमति दिने हो ल्याबको?
होइन, त्यो त छ त, हाम्रो त्यो ल्याबको त सबै छ त, यहाँ त पूर्वाधारहरू त अनुमति पनि छ होला।
छ होला, तपाईँ एमडी हुनुहुन्छ, छ होला, क्या जवाब?
हजुर, हजुर हजुर, ठिकै छ भन्नुहोस्।
ओके, म यही घटनासँग जोडिएँ। अब उहाँहरू लापरवाहीको कारणले तपाईँले मान्छे मार्नुभयो भन्नुभएको छ, उहाँहरूको शब्द है सर, यही मैले भनेको होइन है सर, प्रत्यक्ष कथन गरेको है सर। हस्पिटल प्रशासनको के छ जवाब?
लापरवाही भन्ने शब्द चाहिँ अब पहिला पनि यो अलिकति सुन्दाखेरि पनि अलिकति झस्किने जस्तो लाग्छ मलाई होइन। अब यसको लापरवाही के केमा भयो र कसरी भयो, म एमडीको रूपले उस गर्दाखेरि चाहिँ मैले जहाँसम्म देखेअनुसार र म डाक्टर राजनसँग हाम्रो न्युरोसर्जनसँग चाहिँ संयुक्त रूपमा चाहिँ वार्ता गर्दाखेरि त्यस्तो लापरवाही त मलाई केही पनि लाग्दैन। एकचोटि चाहिँ अब विस्तृत रूपमा चाहिँ के थियो त अवस्था र बिरामीको ज्यान किन गयो भनेर त I think हजुरले मलाई भन्दा पनि एकचोटि डाक्टर राजनसँग पनि कुरा गर्दाखेरि चाहिँ अझ विस्तृत रूपमा चाहिँ जानकारी पाउनुहुन्थ्यो होला सायद।
त्यसो भए ती जति पनि आफन्तहरू अहिले बाहिर कराइराख्नु भएको छ, उहाँहरू नजानेर नबुझेर कराइराख्नु भएको छ, यसरी बुझौँ।
अनि त्यसरी भन्न खोजेको होइन, मैले त्यसरी भन्न खोजेको होइन।
अब केस कसरी मिलाउँदै हुनुहुन्छ त? बाहिर एकतर्फ पीडित कराउने, भित्र तपाईँ यस्तो जवाब दिने,
होइन, यस्तो हजुरको कुनै पनि हजुरको उसको त कन्क्लुजन भइहाल्छ। हामी यहाँ त्रिपक्षीय हामी अहिले चाहिँ अब तुरुन्त हजुरको अहिले छलफल गर्दै हुन्छौँ, छलफल गर्दैछौँ।
छलफल गर्दै हुनुहुन्छ।
अब I think within short केही टाइममा चाहिँ
छानबिन समिति गठन गरेर सत्य तथ्य थाहा पाउनुपर्छ, आम नेपाली जनताको अधिकार हो भनेर उहाँहरूको आफन्त भन्दै हुनुहुन्छ।
होइन, ठिकै छ। त्यो अब छानबिन अब गर्न चाहनुहुन्छ भने त ठिकै छ। अब I think अब मैले चाहिँ मेरो तर्फबाट चाहिँ we have did our best, हामीले हाम्रो तर्फबाट गरेको हो। अब कति हामी सफल भइन्छ, कति असफल भइन्छ, अब त्यसमा त हामीलाई पनि मलाई पनि पर्सनली र हाम्रो म्यानेजमेन्टको तर्फबाट चाहिँ म त्यसमा पनि एकदम हार्दिक संवेदना चाहिँ प्रकट गर्छु सर.
हुन्छ सर, यो समय र संवादका लागि धन्यवाद, हामीलाई समय दिनुभयो। आगामी दिनमा यस्ता दुःखद स्टोरीसँग जोडिएर अन्नपूर्ण अस्पतालमा आउन नपरोस् र वैधानिकताको प्रश्न तपाईँलाई गर्न नपरोस्। धन्यवाद।
Thank you so much, thank you so much.